गाउँको टुप्पोमा रहेको पुरानो ढुङ्गे घरमा ज्योति एक्लै बस्छिन्। उनको बुबा बितेको एक महिना भइसक्यो र गाउँलेहरूले अब उनलाई अभागी भन्न थालेका छन्। हरेक साँझ खेतबाट फर्किँदा ज्योतिले आफ्नो आँगनमा राखिएको पित्तलको गाँग्रीमा पानी भर्न जान्थिन्। तर आज पानी सुकेको थियो। केही दिनदेखि गाउँको मूलबाट पानी आउन छोडेको थियो र ज्योतिलाई थाहा थियो कि यो साधारण कुरा थिएन। गाउँलेहरूबीच हल्ला थियो कि नजिकैको जंगलमा रहेको वनदेवी रिसाएकी छन्। ज्योतिले बुबाको पुरानो डायरी पल्टाउँछिन्। त्यसमा पानीका स्रोतहरू र पुराना गाउँका रीतिरिवाजहरूबारे लेखिएको थियो। बुबाले एउटा कुरामा जोड दिएका थिए, सङ्कटमा सत्यको बाटो रोज्नुपर्छ, अन्धविश्वासको होइन। गाउँका मुखिया धर्मराज गाउँलेहरूलाई वनदेवीको पूजा गर्न र महँगो बलि चढाउन भनिरहेका थिए। ज्योतिलाई यो सबै अन्धविश्वास लाग्थ्यो, तर गाउँलेहरू मुखियाको कुरामा सहमत थिए। के उनले मुखियाको कुरा मान्ने वा बुबाको कुरामा विश्वास गर्ने? यो उनको लागि एउटा गहिरो छनौट थियो। कथाको अन्त्यमा उनले गरेको छनौटले नै परिस्थितिको नतिजा निर्धारण गर्नेछ। अध्याय 2, समस्या। ज्योतिले आफ्नो बुबाको डायरीमा उल्लेख गरिएको एउटा पुरानो कुवा पत्ता लगाउँछिन्। त्यो कुवा जंगलको गहिराईमा लुकेको थियो र त्यसलाई वर्षौंदेखि कसैले प्रयोग गरेको थिएन। उनले कुवा सफा गर्ने प्रयास गर्छिन्, तर त्यसभित्र ठूलो ढुङ्गा खसेको थियो जसलाई हटाउन धेरै गाह्रो थियो। उनले गाउँलेहरूसँग मद्दत मागिन्, तर मुखिया धर्मराजले उनीहरूलाई वनदेवीलाई रिसाउने काम नगर्न चेतावनी दिए। त्यो कुवा अपवित्र छ, त्यसलाई नछौ, धर्मराजले भने, देवी रिसाएकी छिन्, अब बलि नचढाएसम्म पानी फर्किने छैन। ज्योति एक्लै कुवाको काममा जुटिन्। उनले रातभरि काम गरिन्, हातमा ठेला उठ्यो, तर ढुङ्गा टसको मस भएन। उल्टै अर्को दिन बिहान कुवा वरिपरि सर्पहरू देखिए। गाउँलेहरू झन डराए र ज्योतिलाई अभागी भन्दै उनको खिल्ली उडाउन थाले। ज्योति शारीरिक र भावनात्मक रूपमा शिथिल भइसकेकी थिइन्। त्यसैबेला गाउँमा एउटा नयाँ समस्या थपियो। गाउँको एकजना वृद्ध बिरामी परे। धर्मराजले यसलाई वनदेवीको क्रोधको रूपमा व्याख्या गरे र बलि चढाउन थप दबाब दिए। अध्याय 3, मोड। ज्योतिले कुवाको वरपर थप जाँचबुझ गर्दा एउटा अनौठो कुरा देखिन्। कुवा नजिकैको जमिनमा नयाँ खनिएको खाल्डो थियो। त्यसलाई निहालेर हेर्दा उनले एउटा पाइपको टुक्रा देखिन्। उनले बुबाको डायरीमा पानीको स्रोतबारे लेखिएको एउटा नक्सा सम्झिन्। त्यो पाइप मुखिया धर्मराजको खेतबाट आएको थियो। अचानक ज्योतिलाई सबै कुरा स्पष्ट भयो। मुखिया धर्मराजले नै पानीको मूल रोकेका थिए ताकि गाउँलेहरू डरले उनको कुरा मान्न बाध्य हुन् र महँगो बलि चढाउन्। ज्योतिले तुरुन्तै मुखियालाई भेट्न गइन् र उनलाई चुनौती दिइन्। सुरुमा धर्मराजले आफ्नो अपराध स्वीकार गरेनन् र ज्योतिलाई झुटो आरोप लगाए। वनदेवीले तिमीलाई दण्ड दिनेछिन्, उनले धम्की दिए। ज्योतिले गाउँलेहरूलाई धर्मराजको कर्तुतबारे बुझाउन खोजिन्, तर धर्मराजले गाउँलेहरूलाई पहिले नै आफू विरुद्ध भड्काइसकेका थिए। गाउँलेहरूले ज्योतिलाई नै दोषी ठानेर मुखियाको पक्ष लिए। धर्मराजले ज्योतिलाई घेरा हालेर उनलाई गाउँबाट निकाला गर्ने धम्की दिए। ज्योति फेरि एक्ली भइन्, यसपटक झन बढी निराश। यो उनको अहिलेसम्मको सबैभन्दा खराब क्षण थियो। अध्याय 4, आत्मबोध। जब ज्योति पूर्ण रूपमा हार मान्न लागेकी थिइन्, उनले आफ्नो बुबाको एउटा पुरानो कुरा सम्झिन्। सत्यको जहिले पनि जित हुन्छ, तर त्यसका लागि धैर्य र हिम्मत चाहिन्छ। उनले आफूले बुबाको डायरीमा पढेको एउटा अर्को कुरा सम्झिन्। माइनस कुवाको पानीको स्रोत नजिकै एउटा सानो सुरुङ थियो, जुन पुरानो जमानामा आपतकालीन अवस्थामा प्रयोग गरिन्थ्यो। ज्योतिले तुरुन्तै त्यो सुरुङ पत्ता लगाइन्। त्यो सुरुङ वास्तवमा कुवाको पानीको अर्को स्रोत थियो। उनले बुझिन् कि धर्मराजले मुख्य स्रोत मात्र रोकेका थिए, तर यो वैकल्पिक स्रोतबाट अझै पानी आउन सक्थ्यो। यो खोजले उनलाई नयाँ ऊर्जा र स्पष्टता दियो। उनले बुबाको कुरामा विश्वास गर्ने आफ्नो छनौट सही थियो भन्ने महसुस गरिन्। आफ्नो नयाँ ज्ञान र दृढताका साथ ज्योति गाउँलेहरू सामु पुनः उपस्थित भइन्। उनले सुरुङबाट पानी निकालेर देखाइन् र धर्मराजको छललाई प्रमाणसहित उजागर गरिन्। गाउँलेहरू अचम्ममा परे। उनीहरूले धर्मराजको असली नियत बुझे र ज्योतिलाई समर्थन गरे। धर्मराजको पोल खुल्यो र उनी गाउँबाट भाग्न बाध्य भए। गाउँमा फेरि पानी आयो। ज्योतिले गाउँलेहरूलाई पुरानो कुवा सफा गर्न मद्दत गरिन् र सबैजनाले मिलेर काम गरे। अन्तमा ज्योति आफ्नो घरको आँगनमा रहेको पित्तलको गाग्रीमा पानी भर्दै मुस्कुराउँछिन्। पानीको छालमा उनको अनुहारको प्रतिबिम्ब झल्कन्छ, जहाँ दृढता र शान्तिको भाव देखिन्छ। उनले अन्धविश्वासको साङ्लो तोडेर सत्य र बुद्धिको बाटो रोजेकी थिइन् र यही उनको सबैभन्दा ठूलो विजय थियो।